नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही माघ 23 गते गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा गरेको ध्यानाकर्षण कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक हित, मानवाधिकार संरक्षण, प्रवर्धन र वकालत गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले स्थापना कालदेखि नै सूचना संचार, मानवाधिकार सचेतना, वकालत पैरवी, निशुल्क कानुनी सहायता, सामाजिक सरोकारका मुद्दाहरूलाई सर्वोच्च अदालत मार्फत न्याय दिलाउने लगायतका कामहरू गर्दै आएको छ। यसै क्रममा गत माघ 23 गते गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठलाई अपाङ्गता मैत्री कार्यालयहरू एवं कार्यक्रमहरू व्यवस्थापन गरिनुपर्ने भनेर ध्यानाकर्षण पत्र हस्तान्तरण गरिएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै कार्यक्रमका विषयमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठ, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल, अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपाल एड्राटका कार्यकारी निर्देशक डाक्टर वीरेन्द्रराज पोखरेल, एम्पुटी एसोसिएसन नेपालका अध्यक्ष महेश्वर घिमिरे, नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघका सदस्य कुमार रेग्मी, राष्ट्रिय शारीरिक अपाङ्ग संघका अध्यक्ष किरण शिल्पकार र अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष गणेश केसीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
हाम्रा अधिकांश भौतिक संरचनाहरू अपाङ्गता मैत्री छैनन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा विभिन्न कठिनाईहरूको सामना गर्नु परेको छ। अहिले नेपालमा केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार बनिसकेको छ। अब यी तीन तहका भौतिक संरचनाहरू तथा ती निकायहरूले प्रदान गर्ने सेवा सुविधाहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न जरुरी छ। त्यसैले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा गत माघ 23 गते गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा अपाङ्गता मैत्री कार्यालय एवं त्यहाँबाट सञ्चालन गरिने कार्यक्रम व्यवस्थापनहरू अपाङ्गता अनुकूलको हुनुपर्ने भनेर ध्यान आकर्षण कार्यक्रमको आयोजना गरेको थियो। सोही कार्यक्रमका क्रममा प्रत्येक गाउँपालिकाहरूले अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीको व्यवस्थापन गर्दै आफ्ना कार्ययोजनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्न जरुरी रहेको बताउनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग संघका अध्यक्ष किरण शिल्पकार।
शिक्षाको कुरा गर्दाखेरि म सहायक सामग्रीको कुरा गर्छु। व्हिलचेयर चाहिन्छ, हामीलाई हिँड्नलाई केही सपोर्ट चाहिन्छ, यस्ता कुराहरूमा डाइरेक्ट गर्न सकिने, पालिकाले आफैले गर्न सक्ने कुराहरूमा यहाँहरूले यसमा चाहिँ एकदम जोड दिनुपर्छ। त्यसको कारणबाट उनीहरूले शिक्षा ग्रहण गर्ने या आफ्नो अवसर लिन पाइरहेको छैन। स्वास्थ्यकै कुरा गर्नुपर्छ लाग्छ। पिएचसीहरू छ हाम्रो ठाउँमा, त्यो पिएचसीहरूलाई चाहिँ कसरी अब रिह्याबसँग जोडेर प्रिभेन्सनलाई कसरी जोड्न सकिन्छ भन्ने किसिमका कुराहरू गर्न सकिन्छ। हाम्रो गाउँपालिकामा दोभाषीका व्यक्तिहरू चाहिँ कतिजना छन्, कसरी के गर्न सकिन्छन् भन्ने कुराहरू त्यो एउटा जोड्न सकिन्छ। विभिन्न किसिमको प्लानिङहरू हुँदाखेरि हामीभित्र पनि सबसे चाहिँ अशक्त अवस्थामा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सम्झेर यहाँहरूले प्लानिङ गर्नुभयो भने पक्कै त्यसबाट गरेको प्लानिङ चाहिँ हामीले पाउँछौँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकार तथा कानुनी वकालत सेवा प्रदान गर्ने उद्देश्यले विक्रम सम्वत 2056 सालमा काठमाडौँमा स्थापना गरिएको एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको कानुनी सेवा उपलब्ध गराउने र सूचना प्रवाह गर्नुका साथै सरकारवाला निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवाल समावेश गर्ने विषयमा ध्यानाकर्षण गर्ने काम पनि गर्दै आएको छ। यसका साथै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवालमा कानुनी सहायता, सामाजिक सरोकारका मुद्दाहरूलाई सर्वोच्च अदालत मार्फत फैसला गराएर न्याय दिलाउने काम पनि गर्दै आएको छ। सोही अनुरूप अब नेपालमा भएका 460वटा गाउँपालिकाहरूले आफ्ना कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश हुने गरी काम गर्नुपर्ने भनी नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ध्यानाकर्षण पत्र बुझाएको हो। आगामी दिनमा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणका लागि गाउँपालिका राष्ट्रिय महासंघ नेपालले पहल गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँका अध्यक्ष गणेश केसी।
गाउँपालिका नगरपालिकाहरूले आफ्नो मूल ऐनहरू समात्ने कुराहरू रहेको छ हैन। र हाम्रो अपाङ्गता सम्बन्धी ऐनमा यो ऐन बनेको छ। यो ऐनको धारा 42 ले चाहिँ गाउँपालिका नगरपालिकालाई चाहिँ अपाङ्गताको जिम्मेवारी दिएको छ। योभन्दा अगाडि अपाङ्गताको सन्दर्भमा महिला बालबालिका मन्त्रालय र त्यसै गरी जिल्लामा चाहिँ बालबालिका कार्यालयहरू रहने गरेका थिए र त्यो ऐनको कार्यान्वयन त्यो निकायबाट हुन्छ र जिल्लाका ती निकाय खारेज भइसकेपछि अब जाने भनेको गाउँपालिकामै जाने भएको कारणले गर्दाखेरि र अहिले चाहिँ धेरै ठाउँमा बुझ्दाखेरि यो ऐनको बारेमा कसैलाई थाहा पनि छैन र कतै कतै परिचय पत्रको दबाब परेपछि त्यहाँ जाने ऐनको कुरा उठ्ने गरेको छ। त्यही भएर यो अपाङ्गता सम्बन्धीको महिला बालबालिका मन्त्रालयले बनाएको ऐन हो, यो त्यहाँबाट लागू भएको ऐन हो र यतातिर चाहिँ गाउँपालिका नगरपालिकाहरूको त्यो चाहिँ नजरमा परेको छन्। त्यो धारा 42 हाम्रो एकदम सरकारको विषय छ। अपाङ्गताको समग्र कुरा यसले समेट्छ र त्यहाँको एउटा समिति गठन भइयो भने त्यो समितिले गाउँपालिकाभित्र हुने विकास निर्माणदेखि कार्यक्रमहरू, चाहे सामग्रीका कुरा उठेका छन्, अपाङ्गतामध्ये संरक्षण बनाउने कुरा उठेका छन्, धेरै कुराहरूको त्यहाँबाट छलफल हुने, त्यसमा बजेट विनियोजन हुने र एउटा चाहिँ राम्रो संयन्त्र बन्ने कुरा चाहिँ त्यो धारा 42 को ऐनले गर्ने भएको कारणले गर्दा त्यो ऐन चाहिँ यथाशीघ्र कार्यान्वयन भइदियो भने त्यसले हामीलाई धेरै लाभ पुर्याउँछ। र गाउँपालिकाहरूमा अहिले चाहिँ संरचनाहरू बनाउने एकदम व्यापक छ। अब यो अपाङ्गता सम्बन्धी लक्षित बजेटहरू, लक्षित कार्यक्रमहरू हुने गरेका छन् र त्यो बाटो बन्दाखेरि, त्यहाँ पुल बन्दाखेरि, त्यहाँ कुनै एउटा बिल्डिङ बन्दाखेरि अपाङ्गतालाई उपयुक्त हुने खालको गाउँपालिका महासंघले र आफ्नो प्रकाशनहरू गर्दाखेरि विभिन्न किसिमका प्रकाशनहरू यहाँबाट हुन्छन् पनि, परिपत्र हुन्छन्। त्यो हुँदाखेरि कम्तीमा यहाँहरूले चाहिँ हरेक प्रकाशन र परिपत्रमा अपाङ्गताको मुद्दा थपेर चाहिँ यहाँहरूले परिपत्र गरिदिनु भयो भने कमसेकम त्यहाँका गाउँपालिकाहरूलाई चाहिँ झकझकाउने काम र निर्देशनात्मक आदेश दिनुभयो भने त्यसले पनि अझ कुरा गर्छ।
अझै पनि हाम्रो समाजमा अपाङ्गतालाई सहज रूपमा स्वीकार गरिएको पाइँदैन। उनीहरू अनुकूलको वातावरण तथा संरचना निर्माण गर्नुपर्दछ भन्ने सोचको विकास नभएको अवस्थामा गाउँपालिकाहरूबाट नै अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्नुपर्दछ भन्ने कुराको विषयमा जानकारी गराउन आवश्यक भएको कारण नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले उक्त ध्यानाकर्षण कार्यक्रमको आयोजना गरेको हो। 460 वटाको संख्यामा स्थानीय सरकारको रूपमा रहेका गाउँपालिकाहरूका कार्यालयहरू निर्माण गर्दा अपाङ्गता मैत्री बनाइनुपर्ने, गाउँपालिकाका कार्ययोजनाहरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि कार्यक्रम तर्जुमा गर्नुपर्ने लगायतका माग सहितको ध्यानाकर्षण पत्र आयोजक संस्था नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारीले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। सो ध्यानाकर्षण कार्यक्रममा प्रत्येक गाउँपालिकाहरूमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सहज हुने गरी सांकेतिक भाषाको तालिम दिनुपर्ने सांकेतिक भाषाकी दोभाषे सरस्वती पौडेल मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघका सदस्य कुमार रेग्मी।
गाउँपालिकाहरूमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले कार्ड लिनको लागि चाहिँ भवनहरू अपाङ्ग मैत्री हुँदैन, माथिल्लो तलामा भयो भने गाह्रो हुन्छ, त्यस कारणले सजिलो तरिकाले तल्लो तलामै हुनुपर्छ। अनि दोस्रो चाहिँ बहिरा व्यक्तिहरूको लागि गाउँपालिकामा धेरै बहिरा व्यक्तिहरू हुनुहुन्छ, अब शिक्षा पनि छैन, अब सांकेतिक भाषाको ज्ञान पनि छैन, त्यस कारणले त्यो गाउँपालिकाहरूमा बहिरा व्यक्तिहरूको संख्यालाई ध्यानमा राखेर सांकेतिक भाषाको कक्षा सञ्चालन गर्नुभयो भने हजुरहरूसँग पनि कम्युनिकेसन हुन चाहिँ सजिलो हुन्छ। दोभाषे एकजना पनि अब राख्नुपर्छ बहिरा व्यक्तिहरूको लागि कम्युनिकेसन गर्नको लागि।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विभिन्न समयमा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा वकालत गर्दै आएको छ। यो संस्थाले विक्रमसम्मत 2060 सालमा अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्दछ भनेर सर्वोच्च अदालतमा मुद्दा दिएको थियो भने त्यहाँबाट सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क शिक्षाको व्यवस्था हुनुपर्दछ भनेर फैसला भएको थियो। सोही अनुरूप सरकारी शिक्षण संघ संस्थाहरूमा अपाङ्गता भएका विद्यार्थीहरूलाई निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। त्यसैगरी केन्द्रले पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यबाट जीवनयापन गर्नु पुग्ने गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने र सहयोगीको व्यवस्था गर्नुपर्ने भनेर सर्वोच्चमा मुद्दा दायर गरेको र विक्रमसम्मत 2069 सालमा राज्यबाट जीवनयापन गर्न पुग्ने गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने र सहयोगीको व्यवस्था गर्नुपर्ने भनेर फैसला भएको छ। तर त्यो फैसला पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यस्ता विभिन्न सवालहरूमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सम्बन्धित निकायको ध्यान केन्द्रित गर्दै आएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा गरेको ध्यानाकर्षण कार्यक्रममा 24 घण्टा अर्काको सहयोगको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई गाउँपालिकाका कार्यक्रमहरूमा समावेश गर्नको लागि गाउँपालिका राष्ट्रिय महासंघ नेपालले कामको सुरुवात गर्न जरुरी रहेको बताउनुहुन्छ एम्पुटी एसोसिएसन नेपालका अध्यक्ष महेश्वर घिमिरे।
सबैभन्दा ठूलो समस्या भनेको 24 घण्टा 7 दिन अर्काको सहायता आवश्यक पर्ने अपाङ्गता भएका व्यक्ति जसको घरमा छ तिनको घरमा मात्रै चुनौती छ। गाउँपालिकाले आफ्नो नीति अथवा कार्यक्रमहरूलाई लक्षित गर्दाखेरि चाहिँ त्यस्ता गम्भीर प्रकृतिका अति अशक्त अपाङ्ग उनीहरूका निमित्त व्यक्तिगत सहयोगी राख्ने हो कि सामुदायिक हेरचाह गृह बनाउने हो कि कमसेकम बिहान मेला जाने बेलामा त्यहाँ छोडेर जाने, बेलुका फर्केर आउँदा लिएर घरमा आउने व्यवस्था पो मिलाउने हो कि, यस्ता थुप्रै खाले समुदायमा आधारित मोडलहरू हुन सक्छन्। त्यस्ता खाले कुराहरू गर्नलाई पनि अभिप्रेरित गर्न सक्यौं भने कुनै कुनै गाउँपालिकाबाट नमुनाको रूपमा सुरु गर्यौं भने राम्रो हुन्थ्यो। समस्या सबैभन्दा जटिल त्यही छ। त्यसपछि शिक्षामा आवासीय व्यवस्था सहित आफ्नै गाउँमा एउटा नमुना हामीले त्यस्ता खाले होस्टलहरू, अपाङ्ग मैत्री व्यवस्था, त्यही खालको शिक्षक शिक्षिकाको तालिमका कुरा आदि इत्यादिमा पनि सहकार्य गर्न सकिन्छ। नेपालभरि रहेका कुनै पनि गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको विज्ञ सेवा लिन पर्यो भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। सबै जिल्लामा सबै ठाउँमा हाम्रा साथीहरू लामो अनुभव भएका भुक्तभोगीहरू जसले त्यो जीवन गुजारिरहेका छन् उहाँहरू हुनुहुन्छ। फरक फरक प्रकृतिको अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापनका कुरामा अथवा विकासको सन्दर्भमा उनीहरूको सहभागिताका कुरामा योजना निर्माण गर्नु पर्यो भने यस्ता कुरामा पनि हामी यहाँहरूलाई सघाउन पनि तत्पर छौँ। परिचय पत्र वितरणलाई चाहिँ नि त्यसको डाइनामिजमलाई चाहिँ नि बुझेर सबै गाउँपालिकाका काम गर्ने ह्युमन रिसोर्सलाई तालिमै पनि दिन जरुरी छ। पदाधिकारीहरूलाई पनि त्यसको ओरिएन्टेसनको चाहिँ खाँचो छ। त्यस्ता कुराहरूमा पनि सहकार्य गर्न सक्ने ठाउँ हुन सक्छ। यस्तै यस्तै कुराहरूमा चाहिँ हामी तत्पर छौँ भन्ने कमिटमेन्ट पनि छ।
त्यसैगरी यो नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गताको क्षेत्रमा काम गर्ने अन्य विभिन्न संघ संस्थाका यस्ता कार्यक्रमहरूमा पनि सहभागिता जनाएर अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सवालमा वकालत गर्ने कार्यमा सहयोग गरेको छ। राज्यका सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुर्याउनका लागि त्यो निकायको भौतिक संरचना तथा उपलब्ध गराइने सेवा सुविधाहरू सबै अपाङ्गता मैत्री हुन जरुरी छ। साथै ती निकायहरूले पनि आफ्ना कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई समावेश गर्न आवश्यक हुन्छ। यस्ता विषयमा सम्बन्धित निकायको ध्यान केन्द्रित गर्न जरुरी रहेको कारण नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विभिन्न समयमा यस्ता ध्यानाकर्षण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रत्येक गाउँपालिकाका कार्यालयहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी काम गर्नुको साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को विषयमा जानकारी राख्न जरुरी रहेको बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
दृष्टिविहीनहरूले जजको अरू विभिन्न सफ्टवेयरहरूको NVDA जस्ता सफ्टवेयरहरूको माध्यमबाट कम्प्युटरहरू, मोबाइलहरू सबै चलाउनुहुन्छ। त्यस्ता किसिमका शैक्षिक इक्विपमेन्टहरू हो, त्यो पनि स्थानीय तहले नै दिने पर्ने हुन्छ। एकैचोटि नसके पनि सुरुवात गर्दै लग्यौँ भने अन्तिममा चाहिँ अल्टिमेटली हामी गोलमा पुग्छौँ। त्यसकारण दृष्टिविहीनहरू लगायत अरू अपाङ्ग उहाँहरूको आवश्यकताहरू सबलाई हेरेर कार्यक्रम तर्जुमा गरिदिनु भए राम्रो हुन्छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको प्रावधानहरू, त्यसै गरी SDG मा अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेका कुराहरू होलान्, त्यसै गरी CRPD अपाङ्गता भएका व्यक्तिहरूको संयुक्त राष्ट्रसङ्घीय महासन्धिका कुराहरू होलान्, त्यस्तै सरकारले जारी गरेका नीति निर्देशनहरू, यी सबै कुराहरू सम्पूर्ण गाउँपालिकाका नेताहरूलाई पनि थाहा भयो भने प्रोग्राम तर्जुमा गर्दाखेरि, बजेटिङ गर्दाखेरि यहाँहरूलाई पनि सहज हुन्छ। त्यसलाई ओरिएन्ट गराउनुको लागि हाम्रा संयन्त्रहरू हुन्छन्, जिल्लामा हुन्छन्, गाउँमा पनि हुन्छन्। हामी नेपाल नेत्रहीन सङ्घ अरू पनि संस्था साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि एक्सपर्टिजम यहाँहरूलाई प्राप्त हुन्छ। त्यो कार्यक्रमभित्र 1-2 घण्टाको क्लास चाहिँ एक मिलाउनु पर्छ भनेर अझै बढी ध्यान दिनुभयो भने त्यो चाहिँ अझै राम्रो हुन्छ, चाँडै कार्यान्वयन हुन्छ भन्ने हाम्रो आशा।
नेपाल सरकारले विक्रमसम्म 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका ल्याएको छ। उक्त निर्देशिकामा सरकारी भवन, विद्यालय, विश्वविद्यालय, अस्पतालहरू, सार्वजनिक शौचालयहरू, धार्मिक स्थलहरू, सार्वजनिक सडक, सडक पेटी, पार्किङ स्थल, सार्वजनिक यातायातका साधनहरू, मनोरञ्जन स्थल, खेल मैदान लगायतका सबै सार्वजनिक स्थलहरू अपाङ्गता मैत्री हुनुपर्ने भनी लेखिएको छ। अब सबै गाउँपालिका तथा नगरपालिकाहरू तथा सरकारवाला निकायहरूले सो निर्देशिकामा गरिएको व्यवस्था अनुसार अपाङ्गता मैत्री संरचना निर्माण गर्न जरुरी छ। यस्ता विषयमा गाउँपालिकाको ध्यान केन्द्रित गर्नको लागि गत माघ 23 गते नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष तथा अन्य प्रतिनिधिहरूको ध्यान केन्द्रित गरेको हो। सो कार्यक्रममा अबका दिनमा प्रत्येक गाउँपालिकाहरूले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको साथै स्वरोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि काम गर्नुपर्ने बताउनुहुन्छ अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपाल एड्राडका कार्यकारी निर्देशक डाक्टर वीरेन्द्र राज पोखरेल।
जबसम्म अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्था सुधार गर्नको लागि गाउँपालिकाले कार्यक्रमहरू ल्याउँदैन र त्यो व्यावसायिक तालिम होस् अथवा वेज इम्प्लोइमेन्ट होस्, यो नगरेसम्म अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरमा सुधार आउँदैन। त्यसैले एउटा यो कार्यक्रममा गरिबी निवारणको लक्ष्य एकदमै जरुरी। समावेशी शिक्षा नीति आइसकेको छ र समावेशी शिक्षा नीतिको आधारमा गाउँपालिकाहरूले आफ्नो शैक्षिक कार्यक्रमहरू अहिलेसम्म लगेको हामीले पाएका छैनौँ। त्यो कुरा गर्न एकदमै जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरू शिक्षाबाट वञ्चित भएको अवस्था र उनीहरूको रोजगारी गर्न सक्ने अवस्थालाई मध्यनजर राखेर स्वरोजगारमूलक कार्यक्रमहरू गाउँपालिकाले ल्याउनुपर्छ। आफ्नो कार्यक्रममा निर्णयकारी तहमा छ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व अनिवार्य गरिनुपर्छ भन्ने कुरा छ। जुन प्रतिनिधित्व गरिने कुरा हाम्रो संविधानको धारा 42 ले पनि सामाजिक न्यायको हकमा प्रतिनिधित्वको अधिकार दिएको छ, जुन कुरा अहिले हामीले धेरै ठाउँमा वञ्चित भएको पाइरहेका छौँ। जति पनि नगरपालिका या गाउँपालिकाहरूले बनाइरहेको पूर्वाधारहरूमा सार्वजनिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्छ। अपाङ्गता मैत्री हुने भन्दाखेरि व्हीलचेयर प्रयोगकर्ताहरूको लागि मात्रै नभएर दृष्टिविहीनहरूको लागि र अरू बहिराहरू जसलाई सांकेतिक भाषाको आवश्यकता पर्छ तिनीहरूको लागि अलिक बढी सूचना प्रविधिमा जोड दिएर गर्न सकियो भने यो राम्रो हुन्छ। त्यसैले सूचना प्रविधि पहुँचयुक्त बनाउन सकियो भने दृष्टिविहीनहरूले पनि आफ्नै हात हातमा भएको मोबाइल एन्ड्रोइड डिभाइसहरूको प्रयोग गर्न सक्छन्। त्यसैले नगरपालिका गाउँपालिकाहरूले यो कुरा ध्यान दिनु पर्यो।
हामीले दैनिक रूपमा प्रयोग गर्ने निकायहरू जस्तै शैक्षिक संघ संस्था, स्वास्थ्य निकायहरू, हाम्रो बाटोघाटोहरू अपाङ्गता मैत्री छैनन्। अपाङ्गता अनुकूलको भौतिक संरचना नहुँदा विभिन्न निकायहरूबाट दैनिक रूपमा दिने सेवा सुविधाको उपभोग गर्न पनि अपाङ्गता भएका व्यक्तिहरूलाई कठिन भएको छ। त्यसैले सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचका लागि अपाङ्गता अनुकूल हुन जरुरी छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होपनारायण श्रेष्ठलाई 460वटा गाउँपालिकाहरू अपाङ्गता मैत्री हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 भएको व्यवस्था अनुसार प्रत्येक गाउँपालिकाहरूमा जतिसक्दो छिटो समन्वय समिति गठन गर्नुपर्ने, लक्षित वर्ग अन्तर्गतका कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पनि अनिवार्य सहभागिता हुनुपर्ने लगायतका मागहरू प्रस्तुत गरिएको थियो। गाउँपालिकाका नीति तथा कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई अनिवार्य रूपमा समावेश गर्दै अपाङ्गता मैत्री संरचना निर्माणका लागि सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
अहिले नयाँ कानुनहरू बन्ने जुन प्रक्रियाहरू र संशोधन हुने प्रक्रियाहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको कुरा र एक्सपर्टको रूपमा उहाँहरूको भूमिका छ कि छैन, न कि अपाङ्गता भएका व्यक्तिले भोगेका कुराहरूलाई चाहिँ आफै अनुमान गरेर कतिपय बनाउने चलन पनि छ होइन। त्यो प्र्याक्टिसहरू पनि समय छोटो छ, उहाँहरूलाई कता भेटिएन, सम्पर्क छैन, उहाँहरू अहिले तयार हुनुहुन्न भन्ने खालका मेरो पनि गाउँपालिकाहरूको भ्रमणको क्रममा धेरै त्यो आएको छ। अनि कतिपय ऱ्याम्पहरू बनाउने, अब अपाङ्गता मैत्री टोयलेट बनाउन केही न केही पोजिटिभ आएको छ, तर त्यो चाहिँ युजर फ्रेन्डलीहरू छैन कि। यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ। अपाङ्गता भएका व्यक्तिको लागि मात्रै भन्ने नसोचिकन होइन, महिलासँग सम्बन्धित जति पनि कार्यक्रम अहिले गाउँपालिकाहरूमा आइरहेछन्, दलितसँग आइरहेछन्, जनजातिसँग आइरहेछन्, अनि युथहरूलाई फोकस गरेर कार्यक्रमहरू लागू भइरहेछन्, ती सबै कार्यक्रमहरूमा अनि बालबालिकाहरूलाई लक्षित गरेर बाल मैत्री कार्यक्रमहरू जुन धेरै आइरहेका छन्, यस्ता कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्ति, बालबालिका, महिला र त्यो जात जातिका व्यक्तिहरूको लागि चाहिँ कस्ता कार्यक्रम छन् भन्ने कुराहरू पनि हेर्न चाहिँ एकदमै आवश्यक छ। हजुरहरूले त्यसमा पनि ध्यान दिएर चाहिँ सर्कुलेसनहरू गरिदिनु होला भन्ने चाहिँ अनुरोध। र आफ्नै जुन संरचना छ यसलाई पनि जुन हामी सहकार्य गर्न चाहन्छौँ, राष्ट्रिय अपाङ्ग महासंघले सबैसँग सहकार्य गर्ने भएको भएर हामीसँग सहकार्य गर्ने एउटा रणनीति पनि त्यसलाई प्राथमिकतामा राखिदिनु भयो भने यो जति उठेका कुराहरूलाई सजिलैसँग हामी सँगसँगै त्यहाँसम्म हाम्रो आवाज पुग्न, त्यहाँ पुग्न हामी सक्छौँ।
नेपाल सरकारले विभिन्न समयमा अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न नीति नियम तथा कानूनहरू ल्याएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न व्यवस्थाहरू गरेको छ। नेपाल सरकारले विक्रमसम्मत 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पहुँचयुक्त भौतिक संरचना तथा संचार सेवा निर्देशिका पनि ल्याएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि रहेको छ। यस्ता ऐनहरूमा विभिन्न निकायका भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न सेवा सुविधा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। तर यी भएका नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन जरुरी छ। यस्ता कार्य गर्नको लागि सम्बन्धित निकायको ध्यान केन्द्रित गर्नको लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विभिन्न निकायहरूको साथै गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा ध्यानाकर्षण गरेको हो। सो ध्यानाकर्षण कार्यक्रममा अपाङ्गता परिचय पत्र वितरण कार्य स्थानीय तहबाट नै वितरण गरिनुपर्ने, गाउँपालिकाको विकास निर्माण कार्यक्रम अन्तर्गत बनाइने पार्टी, पौवा, मठ मन्दिर, सार्वजनिक स्थल, भवन एवं सरकारी कार्यालयहरू निर्माण गर्नु पहिला नै अपाङ्गता मैत्री बनाइने भन्ने नक्सा पासको स्वीकृति दिनुपर्ने माग पनि प्रस्तुत गरिएको थियो। अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई आफ्ना कार्यक्रमहरूमा समावेश गर्दै अपाङ्गता मैत्री संरचना निर्माण गरी परिणाममुखी कार्यक्रम सञ्चालन गरिने बताउनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठ।
लक्षित वर्गको कार्यक्रम, अपाङ्ग मैत्री कार्यक्रमसँग सम्बन्धित हामी ध्यान आकर्षण गराउँछौँ, हामी सजग गराउँछौँ। यो काम प्रत्येक 460 वटा गाउँपालिकाहरूले अनिवार्य रूपमा गर्ने भनेर यहाँ ध्यान दिनुपर्ने पाटो छ है भन्ने कुरा हामी सजग गराउँछौँ। सबैभन्दा ठुलो कुरा मनोबल हो। अपाङ्गता केही चिजको असक्षमताका बावजुद पनि सफल भएका मान्छेहरूको उदाहरण र तपाईँहरू जस्ताको उदाहरण हामी सक्छौँ भन्ने अनुभूति दिलाउने सबैभन्दा मुख्य कुराहरू होला। हामीले बजेट मात्रै गर्ने भन्दा पनि यो जनशक्ति, यो लेभलको चाहिँ दृष्टिकोण बोकेका साथीहरू मनोबल कसरी उकास्ने र भएका स्रोत र साधन परिणाम मुख्य कुरा हो। सुरुमा केही लाखबाट कार्यक्रम सुरु गरेर त्यसको प्रभावकारिता भयो भने अटोमेटिकली अर्कोचोटि बढिहाल्छ। हामी गर्न सक्छौँ भन्ने भावनाको जागृत गराउने र कार्यक्रमहरू क्षमता, आर्थिक उपार्जनसँग यो चाहिँ स्रोतसँग जोडियो भने मान्छेको चाहिँ समाजमा सम्मान बेग्लै हुन्छ, समाजको सम्मानले अनि फेरि उसको कार्यक्षमता पनि विकास भइहाल्छ। यस्ता खालका के के कार्यक्रम हुन्छ गाउँपालिकाहरूमा ध्यान आकर्षण गराइदिनु पर्यो। हामी त्यहाँ केही परिणाममुखी अपाङ्गता भएका समुदायको निम्ति कार्यक्रम गर्न चाहन्छौँ भन्यो भने हामी पनि ध्यान आकर्षण गराउँछौँ र त्यसलाई कार्यान्वयनको निम्ति फेरि पनि हामी तल विकेन्द्रित भएर लागौँ, मिलेर जाउँ। हाम्रो ध्यान आकर्षण भएको छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अन्य वर्ग तथा अपाङ्गता भएका एकल महिलाहरूको हक हित र अधिकार स्थापित गरी उनीहरूका समस्याहरू पहिचान गरेर काम गर्ने उद्देश्यले स्थापना गरिएको पहिचान नेपाल संस्थाको काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको छ। सो संस्था उद्घाटन कार्यक्रममा पहिचान नेपालकी अध्यक्ष इच्छा केसीले अपाङ्गता तथा अन्य वर्गका एकल महिलाहरूको हक हित र अधिकार स्थापित गरी उनीहरूको जीवनयापनलाई सहज गराउने उद्देश्यले पहिचान नेपाल नामक संस्थाको स्थापना गरिएको बताउनुभयो। सो कार्यक्रममा हेड्स नेपाल तथा परोपकार संस्थाका प्रतिनिधि प्रतापराज अन्तले पनि अक्षय कोष स्थापनाका लागि रु 5000 रुपियाँ सहयोग गर्दै आगामी दिनमा पहिचानसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सोही क्रममा नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारीले यो संस्थाले अपाङ्गता भएका एकल महिलाहरूको समस्या पहिचान गरी समस्या समाधानको लागि काम गर्न जरुरी रहेको बताउनुभयो। राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाको आयोजना र प्लान इन्टरनेसनल नेपालको साझेदारीमा समावेशी शिक्षा प्रवर्धन पाई परियोजना अन्तर्गत सञ्जालको क्षमता अभिवृद्धिका लागि पैरवी स्रोत पहिचान एवं परिचालन नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम बर्दियामा सम्पन्न भएको छ। सो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा भएका व्यवस्थाहरू, अपाङ्गताको प्रकार, सवाल, पैरवी, स्रोत परिचालन लगायतका विषयमा छलफल गरिएको थियो। सो कार्यक्रममा 29 जना अपाङ्गता भएका महिला र पुरुषको सहभागिता रहेको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्रचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।